होटेल सिद्ध बाबा, कर्णाली पुल नजिकै चिसापानी कैलाली। कर्णाली नदीको ताजा माछाका विभिन्न स्वादिष्ट परिकारहरू, माछाको झोल, माछा फ्राई, सेकुवा, मोमो, चाउमिन, स्पेसल थकाली खाना, फ्री वाइफाई एवं पार्किङको राम्रो व्यवस्था भएको गुड हस्पिटालिटी, साथमा हरियाली सुन्दर गार्डनले सुसज्जित। के तपाईँ होटल सिद्ध बाबा आउनुभएको छ? यदि आउनुभएको छैन भने आउनुहोस्। सपरिवार कर्णाली पुलको भ्यू हेर्दै मिठा मिठा परिकारहरूको स्वाद लिनुहोस्। हाम्रा सुविधाहरू neat, clean and tidy AC and non AC room भएको, 24 घन्टा बिजुलीको व्यवस्था, पर्याप्त पार्किङको व्यवस्था, सुपर फास्ट फ्री वाइफाई, साथमा कन्फरेन्स हल। एकपटक अवश्य पाल्नुहोला। Proprietor Tanka Prasad Parajuli, mobile number 9848518372, 9868418911, 091414035।
अन्तिम पटक तपाईँलाई के भनेर जानुभएको थियो? के यस्तो तपाईँको बिचको संवाद?
केही भन्नु भएन, एकदम टाठो हुनुहुन्थ्यो। उहाँलाई पनि यस्तो हुन्छु भन्ने भएन। उहाँले चाहिँ भन्नुहुन्थ्यो भोलि गरौँला अपरेसन भनेर। त्यसै डक्टरले भन्नुभयो नै आज गर्नुपर्छ भन्नुभयो। त्यसपछि उहाँले ठिकै छ भनेर गर्नुभयो। गर्दाखेरि भोलिपल्ट उहाँको होस नै छैन भनिदिनु भयो। त्यस्तै भयो।
हजुरको एउटा छोरी मात्रै?
हजुर, मेरो एउटा छोरी छिन्।
दर्शक महानुभावहरू, यो दुःखद घडीमा हामी पनि मर्माहित भएका छौँ। 2 महिना अघि मात्र बाबाको छत्र छायामा, बाबाको काखमा लडीबुडी गर्दै आफूमा धेरै कुराहरू सिक्ने मौका पाएकी जिया आज बाबा विहीन भएकी छिन्। आमा हुनुहुन्छ घरमा, आमाको अनुहार पुलुक्क हेर्छिन्, बाबाको सम्झना आउँछ, फोटो छातीमा टाँसेर बरबर्ती आँसु आँखाबाट बगाउँछिन् जियाले। थाहा छैन जिन्दगी कहाँनिर तेल सकिएको दियो झैँ निप्छ भन्ने कुराको हत्तोपत्तो हुँदैन। कतिखेर हुरी चल्छ र दियो निप्छ। राम्रै तरिकाले टाठो बाठो भएर मलाई के पनि हुँदैन भनेर चाहिँ जानुभएको थियो जियाको बाबा भैरवा अस्पतालमा। तर अन्तिम पटकसम्म उहाँको आवाज सुन्न पाउनु भएन। के पनि हुन्न भन्ने हिसाबमा चाहिँ निर्धक्कसँग उहाँले पठाउनु भएको थियो, जानुहोस् उपचार गरेर आउनुहोस् भनेर। तर कहिले नफर्किने गरी संसारबाट बिदा हुनुभयो जियाको बाबा।
छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, सुखीलाई पो खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र बीएस डिजिटल। हामी छौँ यतिखेर कपिलवस्तु जिल्लाको वीरपुरमा छौँ। वीरपुरको पनि जिया भुसालको मामा घरमा छौँ। आज क्यामेराको फ्रेममा हामीसँग हुनुहुन्छ जिया भुसाल र उहाँको आमा लक्ष्मी भुसाल। उहाँसँग, जियासँग र जियाको मम्मीसँग आज हामी दसैँको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। नजिकै दसैँ आइरहेको छ। यसपालिको दसैँ पनि कोरोनाको कहर बिचमा मनाउनु पर्ने अवस्था आएको छ। यत्र तत्र सर्वत्र कोरोनाको कहर छ, कोरोनाको सन्तास छ। विश्व यतिखेर कोरोनाको सन्तासमा भइरहेको बेलामा चाहिँ, विश्वभर कोरोनाको महामारी फैलिरहेको बेलामा हामी भने यतिखेर जियासँग छौँ, जियाको मम्मीसँग छौँ, कुराकानी गर्छौँ। कुराकानी कस्तो लाग्छ, जस्तो लाग्छ आफ्नो मनमा आएको अमूल्य कमेन्ट कमेन्ट बक्समा छोड्नुहोला। र आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। तपाईँहरू पनि घर आउनको लागि हतारमा हुनुहुन्छ, आतुरमा हुनुहुन्छ, देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने पनि नआत्तिनुहोस् है, बिस्तारै आउनुहोस्, बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। यत्रतत्र जताततै यतिखेर गाडीहरूमा चाहिँ भिडभाड भइरहँदाखेरि धेरै अप्रिय घटनाहरू घटेका पनि सुन्न पाइन्छ। त्यस्तो घटना नघटोस् हामी कामना गर्छौँ। स्वागत छ दुवैजनालाई।
हजुर नमस्ते।
हजुर नमस्ते।
क्यामेराको फ्रेममा आज जियाको आमा छोरी हुनुहुन्छ। सन्चै हुनुहुन्छ जिया?
हजुर,
अहिलेको समय कसरी बितिरहेको छ हजुरको?
मलाई पढ्ने अनि गाउने नाच्ने गरेर।
ओहो, गाउने, पढ्ने, नाच्ने सबै गर्ने है?
हजुर।
मम्मीलाई पनि नचाउने होला नि त आफ्नो गीतमा अब बिस्तारै, हो?
हजुर।
मम्मीसँग कुरा गर्छौँ हामी। जियाको पछिल्लो कुराहरूमा चाहिँ धेरै
उल्टा।
मम्मीसँग कुरा गर्छौँ हामी है। पछिल्लो समयमा चाहिँ जियाको बारेमा तपाईँहरूले पनि अपडेट पाइरहनु भएको छ। जियाका टिकटक, जियाले बनाएको टिकटक, त्यसै गरी जियाले गाएको गीत, म्युजिक भिडियो, सबै कुराहरू यहाँले चाहिँ निकै रुचाउनु भएको छ। मन मस्तिष्कमा बस्न सफल पनि भएकी छिन् 6 वर्षीय जिया भुसाल। यति छोटो उमेरमा, यति सानो उमेरमा चाहिँ उहाँमा अद्भुत क्षमता छ। 500वटा हजारवटा आउँदा भन्यो भने मोर देन 1000भन्दा बढी क्वेसनहरूको आन्सर उहाँलाई थाहा छ। सामान्य ज्ञानको राम्रो दखल छ जिया भुसाललाई। यो सबै कुराहरू कसरी सम्भव भयो? छोरीलाई घरमा कसरी स्याहार्ने गर्नुभएको छ? कतिको पढाउनुहुन्छ हजुरले?
नै मैले चाहिँ पहिला चाहिँ यिनको डेडीले धेरै पढाउनुहुन्थ्यो नानीलाई।
हजुर,
अनि नानीले चाहिँ धेरै सोध्ने, बुझ्न खोज्ने, बाहिरी ज्ञानहरू धेरै जान्न खोज्छिन् नानीले। अनि चाहिँ आज भोलि चाहिँ मैले त्यसरी नानीलाई पढाएको त छैन, मलाई टेन्सन भयो, त्यस्तो भयो, एउटा घटना घट्यो, यस्तो भयो। त्यसले
घटना भन्नुभयो यहाँले, थोरै हामी त्यो घटनाको बारेमा पनि आज, हुन त त्यो पुरानो खाता बसेको घाउ भन्न पनि मिल्दैन, 2 महिना मात्रै भएको छ होइन?
हजुर, 2-2.5 महिना जति भयो।
जुन तपाईँको घरको मूल मान्छे हुनुहुन्न यतिखेर, दसैँ आइरहेको छ, नमज्जा लागिरहेको छ, सारा संसार अन्धकारमय भएको जस्तो महसुस भइरहेको छ, त्यो घटनाको बारेमा थोरै हजुरलाई मैले सोध्न चाहेँ, खास भएको के थियो?
हजुर। घटना त खासै त्यस्तो त केही पनि भएको थिएन। अनि खुट्टामा चाहिँ पिला आएको थियो, पिलो भएको थियो, एउटा फोडा भएको थियो। त्यो चाहिँ अपरेसन गर्दाखेरि त्यो सक्सेस हुन सकेन, त्यस्तै भयो। खै खासै ठुलो बिमार त होइन, तर कसरी भयो खै त म त बुझ्न सकेन।
त्यसपछि त्यो अपरेसन भएको केही घन्टामा चाहिँ यो संसारमा उहाँ रहनु भएन।
हजुर, नै।
यसमा डक्टरको लापरवाहीले गर्दा भएको हो कि खास त्यही लाग्छ हजुरलाई?
नै मलाई चाहिँ त्यही लाग्छ। हजुर, मलाई त त्यस्तै लाग्छ।
कति वर्षको उहाँ चाहिँ?
उहाँ चाहिँ 31 वर्षको हुनुहुन्थ्यो।
अन्तिम पटक तपाईँलाई के भन्न जानुभएको थियो? के यस्तो तपाईँको बिचको संवाद?
केही भन्नु भएन, एकदम टाठो हुनुहुन्थ्यो। उहाँलाई पनि यस्तो हुन्छु भन्ने भएन। उहाँले चाहिँ भन्नुहुन्थ्यो भोलि गरौँला अपरेसन भनेर। त्यसै डक्टरले भन्नुभयो नै आज गर्नुपर्छ भन्नुभयो। त्यसपछि उहाँले ठिकै छ भनेर गर्नुभयो। गर्दाखेरि भोलिपल्ट उहाँको होस नै छैन भनिदिनु भयो। अब त्यस्तै भयो।
हजुरको एउटा छोरी मात्रै?
हजुर, मेरो एउटा छोरी छिन्।
दर्शक महानुभावहरू, यो दुःखद घडीमा हामी पनि मर्माहित भएका छौँ। दसैँ नजिक रहेको छ, दसैँ घर दैलोमा आइसकेको छ। दसैँको सङ्घारमा चाहिँ 2 महिना अघि मात्र बाबाको छत्र छायामा, बाबाको काखमा लडीबुडी गर्दै आफूमा धेरै कुराहरू सिक्ने मौका पाएकी जिया आज बाबा विहीन भएकी छिन्। आमा हुनुहुन्छ घरमा, आमाको अनुहार पुलुक्क हेर्छिन्, बाबाको सम्झना आउँछ, फोटो छातीमा टाँसेर बरबर्ती आँसु आँखाबाट बगाउँछिन् जियाले। थाहा छैन जिन्दगी कहाँनिर तेल सकिएको दियो झैँ निप्छ भन्ने कुराको हत्तोपत्तो हुँदैन। कतिखेर हुरी चल्छ र दियो निप्छ। राम्रै तरिकाले टाठो बाठो भएर मलाई के पनि हुँदैन भनेर चाहिँ जानुभएको थियो जियाको बाबा भैरवा अस्पतालमा। तर अन्तिम पटकसम्म उहाँको आवाज सुन्न पाउनु भएन। के पनि हुन्न भन्ने हिसाबमा चाहिँ निर्धक्कसँग उहाँले पठाउनु भएको थियो, जानुहोस् उपचार गरेर आउनुहोस् भनेर। तर कहिले नफर्किने गरी संसारबाट बिदा हुनुभयो जियाको बाबा। दसैँ आएको छ घरमा, दसैँको बेलामा बाबा मम्मीसँग बसेर दसैँ समेत मनाउन पाइनन् जियाले। यसपालिको दसैँ रित्तो भएको छ, निधार खाली हुने भएको छ। हामी यी कुराहरू तपाईँहरूलाई चाहिँ भनेर भावुक बनाउन खोजेको पनि होइन, यस्तै छ यहाँको अवस्था। लक्ष्मी भुसालको मन भक्कानिएको छ, मुटुका चार कोठाहरू रित्तिएका छन्, पताभङ्ग भएका छन्, कलेजी काटेको छ। ती कुराहरू सम्झिने हो भने गभरे आँसु हुन्छ। तैपनि मनलाई जेनतेन उध्रेको मनलाई सिलाउन प्रयासमा चाहिँ हुनुहुन्छ उहाँ चाहिँ। मन दह्रो पार्नु भएको छ। छोरीलाई धेरै दर्शकहरूले संसारको हरेक कुना कन्द्राबाट माया गर्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ, त्यसैमा चित्त बुझाउनु भएको छ लक्ष्मी भुसालले। तर खास कारण के हो, किन उहाँको निधन भयो, त्यो कारण भने अझै खुलस्त हुन सकेको छैन। अस्पतालको प्रशासनबाट कुराहरू बाहिर आउन आवश्यक छ।
कजेज अफ डेथ या मृत्युका कारणहरू के के हुन सक्छन्? दायाँ खुट्टाको टिबिया फिबुला नजिकै रहेको, दायाँ खुट्टाको टिबिया फिबुला नजिकै पिलो भएको कारणले गर्दा मृत्यु भएको हो या अन्य कारणहरू के के हुन्? बिना कारण 81 निधन हुनु आफैमा रहस्यमय छ। अस्पतालको प्रशासन कहाँ पनि यी कुराहरू रेकर्ड रहेका होलान्। तपाईँ जानुभयो त्यस पछाडि अस्पताल,
हजुर, नै गएको छैन म।
के कारणले निधन भयो त्यो पनि थाहा छैन हजुरलाई?
नै थाहा छैन मलाई, जानै मन लाग्दैन त्यहाँ, म गएको छैन। उति बेला पनि मलाई नै थाहा नै भएन, होसै भएन, कसरी ल्याउनु भयो के गर्नुभयो थाहा भएन मलाई, पछि धेरै पछि थाहा भयो।
आज जियाले गर्दाखेरि तपाईँ हामीसँग हुनुहुन्छ, लाखौँ दर्शकले माया गर्नुभएको छ। तपाईँको श्रीमान हुनुहुन्न, जीवनसाथी हुनुहुन्न यो संसारमा। मनमा धेरै कुराहरू छन् हजुरका, मन अझै शान्त भएको छैन, मन भक्कानिएको छ। साँझ पख कहीँ कतैबाट कहीँ कसै गरी आउनुहुन्छ कि भन्ने अझै पनि झझल्को लाग्छ मनमा, तर संसारबाट बिदा भइसक्नु भएको छ। जियालाई त आफ्नो बाबाको साह्रै नियास्रो लाग्दो हो, याद आउँदो हो। याद आउँछ हजुरलाई?
हजुर।
बाबाले हजुरलाई के के गर्नुहुन्थ्यो, के के सिकाउनुहुन्थ्यो, के के कुरामा तपाईँलाई चाहिँ प्र्याक्टिस गराउनुहुन्थ्यो,
एक्सर्साइज गराउनुहुन्थ्यो, खेलाउनुहुन्थ्यो अनि पढाउनुहुन्थ्यो।
पढाउनुहुन्थ्यो, सबै गराउनुहुन्थ्यो। पढाउने कुराहरूमा पनि मलाई लाग्छ जिकेको नलेज पनि बाबाबाट नै जियामा चाहिँ यो बाबाले हजुरलाई सिकाएर नै भएको हो है। सुरु सुरुमा चाहिँ बाबाले हजुरलाई जिके सम्बन्धी पढ्न पठाउनु भयो, सिकाउनु भयो, प्र्याक्टिस गराउनु भयो,
हजुर। हजुर, बाबालाई पनि गीत गाउन आउँथ्यो। कहाँ कहाँ गएर गीत गाउनु भएको थियो एकचोटि।
त्यो गुण हजुरमा सर्यो नि त होइन?
हजुर।
पक्कै पनि अस्पतालको प्रशासनमा यी कुराहरू के कस्तो भएको हो, खास कसरी घटना घट्यो या कसरी उहाँको निधन भयो त्यो रेकर्ड रहेको हुन्छ। कारणहरू केही न केही पक्कै पनि छ त्यहाँनिर। कसको गल्ती हो, अस्पतालको प्रशासनको गल्ती हो या डाक्टर स्वयंको गल्ती हो, के कस्तो कारणले गर्दाखेरि उहाँको निधन भयो त्यो बारेमा चाहिँ यहाँले जानु भएको छैन। अब जानु पनि होला, समय 2 महिना बितिसकेको छ। अब जानुहुन्छ कि जानुहुन्न हजुर?
जानु पर्ला, बुझ्नु पर्ला कस्तो भयो के भएर।
चित्त बुझाउने बाटो त हुनु पऱ्यो नि होइन र? यो कारणले गर्दा मेरो श्रीमान बित्नुभयो भन्ने कुराको लागि त एउटा कारण त पक्कै पनि यहाँले बुझेर आउनुभयो भने मन या चित्त त ठोकेर बस्नुहुन्छ हजुरले।
हजुर। हजुर। हजुर।
अब अलिकति थोरै माहौल हामी फरक खालको क्रिएट गर्छौँ। हामीसँग हुनुहुन्छ तपाईँहरूले नै माया गर्नुभएकी, तपाईँहरूले नै एकदमै रुचाउनु भएकी 6 वर्षीय बालिका जिया भुसाल र उहाँको मम्मी हुनुहुन्छ लक्ष्मी भुसाल आज हामीसँग हुनुहुन्छ। अब आज जियाले के गर्ने?
उल्टा ABCD भन्ने, कखरा भन्ने उल्टा।
उल्टा हजुरको यहीँ छ क्या यो माइक, म त डबल डबल दिइरहेको छु फेरि नबिर्सेर। उल्टा कखरा हामी सुरु गर्छौँ ल।
हजुर। गे त्र छ ह स ख स व ल र एम भ ब फ प न द ध थ त अ ढ ढ ठ त य ज ज छ ज अ घ ग ख क।
ओहो, यो सबै गर्न कति समय लाग्यो हजुरलाई? कति दिन लाग्यो?
एक दिन मात्रै।
एक दिन लाग्यो हजुरलाई है।
हजुर।
क ख पनि उल्टाबाट सर्लक्क भन्नुभयो, त्यसै गरी एबिसिडी पनि भन्नुहुन्छ हजुरले।
हजुर। हजुर। Z Y X W B U T S R Q P O N M L K G I H G F D C B.
ओहो, कति छिटो भन्नुभएको हजुरले। यो कसैलाई त सुन्यो भने अचम्म लाग्ला, कति छिटो भनेको, कति सजिलै भनेको भन्ने लाग्न सक्छ। अद्भुत क्षमता भएकी, विलक्षण प्रतिभा भएकी जिया भुसाल। हजुरलाई चाहिँ क ख रा र एबिसिडी चाहिँ उल्टोबाट भन्न पर्छ भनेर कसले सिकाउनु भयो?
बा ड्याडीले सिकाउनु भएको।
ड्याडीले नै सिकाउनु भएको है यति धेरै कुराहरूमा चाहिँ।
हजुर। अनि बुटोलको मामा पनि हुनुहुन्थ्यो, त्यहाँले गएको नानी मैले दिन्छु भनेर एकै दिनमा आएको।
ओहो, हो,
एकैछिनमा भन न,
हजुर।
एकैछिनमा। अब आज मामुको र तपाईँको दोहोरी चल्छ है, एक एक टुक्रा हामी गीत सुन्छौँ।
नै
धेरैले चाहिँ जियाको आवाजमा, स्वर उहाँको आवाजमा गीत सुनिसक्नु भएको छ, धेरैले सुनिसक्नु भएको छ।
गाउन आउनु।
आज माम दुई लाइन जति भए पनि गाउनुपर्छ।
मामुलाई आउन।
आज कस्तो होला भन्ने भइरह होला, ताजुब लाग्ने खालको हुन्छ नि, जियाको मम्मीले कस्तो गीत गाउनुहुन्छ, उहाँको स्वर सुन्नु पाएको भए हुन्थ्यो भन्ने मनमा कौतूहलता पक्कै पनि छ। एक टुक्रा मात्रै हजुरले गाउनु भएन, बाँकी उहाँले गाइदिइहाल्नुहुन्छ।
नै म गाउँदिनँ, पछि गाउँला नि, 6 महिना कटेपछि गाउँछु।
ए 6 महिना पछाडि, त्यो पनि ठिकै हो।
हजुर।
उहाँको श्रीमान यो संसारमा हुनुहुन्न, असामयिक निधन भएको छ अस्पतालमा। अपरेसन गर्दाखेरि चाहिँ खुट्टाको अपरेसन पिलो भएको थियो, खुट्टामा चाहिँ अपरेसन भए पश्चात बेहोसी अवस्थामा चाहिँ यो संसार छोड्नुभयो। बेहोसबाट फर्किनु भएन, होसमा आउनु भएन। त्यो पीडा कति छ, कति मनभरि छ। जियाले यतिखेर गीत गाउनुहुनेछ बाबाको सम्झनामा एउटा गीत। कुन गीत राख्नुहुन्छ हजुरले?
सरल भगवान् समीक्षाले पनि गाएको गाउँछु।
हामी त्यही राख्छौँ यतिखेर। सुरुमा चाहिँ कुन राख्नुहुन्छ हजुरले?
वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नजानु भो परदेश आउनु फर्केर बाबा, नजानु भो परदेश आउनु फर्केर।
बाबाको मायाले मनभरि भतभती पोल्दो हो, बाबाको माया छ। मामा घरमा हुनुहुन्छ हजुर, मामा घरमा चाहिँ माइजूले हजुरलाई के के दिनुहुन्छ खानेकुराहरू चाहिँ? गाली गर्नुहुन्छ कि माया गर्नुहुन्छ कि केयर गर्नुहुन्छ कि के गर्नुहुन्छ भनिदिनुहोस् आज, नढाँटिकन है।
माया गर्नुहुन्छ।
ढाँट्नु भयो हो? एकछिन अगाडि त कराउनु भएको थियो के अरे मामुले, माइजूले हजुरलाई?
होइन,
होइन, पक्कै पनि मामा माइजू भनेपछि त धेरै नै एकदम ज्ञानी तरिकाले चाहिँ भान्जीलाई निकै स्याहार्नु भएको छ, माया गर्नुभएको छ। दर्शकवृन्द, यस्तो होस् मामा माइजू कस्तो होस् भन्दाखेरि जिया भुसालको जस्तो होस् हो भन्न मिल्छ मैले?
हजुर।
अब दसैँ तिहार पनि नजिकिँदै छ होइन। यसपालिको तिहारमा पनि रमाइलो तरिकाले चाहिँ यस्तो साथीहरू कतिको छ हजुरको?
छैनन्,
साथीहरू कोही पनि छैन हो?
उहाँ आउनुहुन्थ्यो होइन डेरामा बस्दाखेरि।
अनि घरमा चाहिँ के गर्नुहुन्छ त खाली समयमा चाहिँ? कोसँग बस्नुहुन्छ, कोसँग खेलेर बस्नुहुन्छ हजुर?
खेल्दिन पढ्छु।
पढ्ने काम गर्नुहुन्छ है। कति ज्ञानी, कति पढ्नुहुन्छ हजुर?
हजुर,
पढाएको छ, जम्मै कपी, दुईवटा कपी त भरिसक्यो।
धेरै पढ। हजुर
जस्तो जहाँबाट सोधे पनि आउने है हजुरलाई।
हजुर,
हजुरलाई मम्मीको के कुरा मनपर्छ भन्नु त? आज के कुरा मनपर्छ? मम्मीले पिट्नुहुन्छ हो बेला बेला?
नै
पिट्नुहुन्न, बरु उल्टै सिकाउनुहुन्छ, यस्तो नगर उस्तो नगर भनेर हो।
होइन।
मम्मी र छोरीको कम्बिनेसन कति राम्रो सुहाएको। मम्मीमा जति गुणहरू छन् छोरीमा ती गुणहरू पक्कै पनि सर्छन् पनि, वंशानुगत गुणहरू। अब गीत राख्छिन् यतिखेर जिया भुसालले। अब चाहिँ कुन गीत राख्नुहुन्छ हजुरले, कुन गीत सुनाउनुहुन्छ?
चिया छानेको कमला दिदीको।
चिया छानेको? लु जाओस् न त एउटा गीत।
चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, सुखीलाई पो खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ।
हात एक दुइटै
चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
यो पुरा हात हल्लाएर पुरा एक्सप्रेसन दिएर सबै कुराहरू गर्न आउँदो रहेछ हजुरलाई त है।
हजुर
गीत पनि गाउनु भएको छ हजुरले, अनि त्यो भिडियो पनि आइसकेको छ।
हजुर हजुर,
कतिको माया पाउनुभयो हजुरले दर्शकहरूबाट?
पाइछु।
धेरै पाउनु भएको छ हो।
हजुर,
हजुरलाई कसले कसले के के दियो उपहार, याद छ? सम्झना छ? आजको मितिसम्म आइपुग्दाखेरि हजुरलाई चाहिँ कसले के गिफ्ट दियो या उपहार कतिको पाउनुभयो हजुरले? उपहार पाउनुभयो, सहयोग पाउनुभयो कि भएन?
पाछु भन न।
पाएको छु।
पाउनु भएको छ, दर्शकको माया पाउनु भएको छ हो।
हजुर,
छोरीलाई घरमा चाहिँ स्याहार्नु भएको छ, केयर गर्नु भएको छ, पढाउनु पनि भएको छ। अहिले हुन त लकडाउन छ, क्लासहरू भइरहेको छैन है?
हजुर, नै भएको छैन यहाँ।
भएको छैन।
नै भएको छैन क्लासहरू।
घरमा चाहिँ अब के के सिकाउनुहुन्छ हजुरले यस्तो अनलाइन क्लासहरू?
घरमा चाहिँ अब नानीले चाहिँ गीतहरू गाउँछिन्, नाच्छिन्, टिकटकहरू बनाउँछिन्, पढ्छिन् टाइम टाइममा।
जोइन गर्नुभएको छ?
नानीलाई भन्नु पर्दैन पढ भनेर कहिले भन्न परेन, आफै पढ्छिन्। मम्मू यो नआएको कुरा सोध्छिन्, मम्मू यो कसरी हुन्छ किन हुन्छ भन्छिन्। तर चाहिँ बढी क्वेसनहरू बढी गर्छिन् नानीले, जान्न चाहिँ बढी खोज्छिन्।
ए, जान्न खोज्ने खालको स्वभाव छ है।
हजुर, एकदम जान्न खोज्ने, जे पनि सोध्ने।
जस्तो तपाईँलाई कतिको चाहिँ सपोर्ट भइरहेछ अहिले, कतिको दर्शकहरूले माया गर्नुभएको छ?
एकदम माया गर्नुभयो नानीलाई, सबैजनाले माया गरिदिनु भयो। यसै गरी सबैले माया गर्नुहोला भन्न चाहन्छु। नानीले माया पनि धेरै पाएकी छिन्, नानीलाई सहयोग पनि भइरहेछ, राम्रो भइरह।
तपाईँ आफै पीडामा हुनुहुन्छ, अब अस्पतालमा गएर अस्पतालको प्रशासन कहाँ गएर बुझ्नुहोला श्रीमानको निधन कसरी भएको भन्ने कुरा त्यहाँ रेकर्ड रहेको हुन्छ। कारण बुझ्न पाउनुभयो भने मन अलिकति भए पनि शान्त होला, यो कारणले मेरो श्रीमान बित्नुभयो भन्ने कुराको जानकारी यहाँले पाउनुहुनेछ। आफ्नो छोरीलाई राम्रोसँग स्याहार्नुहोस्, यति राम्रो प्रतिभा छ, यति राम्रो क्षमता छ उहाँमा चाहिँ, धेरै केयर गर्नुहोला, धेरै माया दिनुहोला, सपोर्ट गर्नुहोला। अझै पनि यो बेला भनेको त बाल मनोविज्ञानमा चाहिँ धेरै कुराहरू रोज्ने बेला हो, बुझ्ने बेला हो, धेरै जान्ने कुराहरू, उत्सुकताहरू भरेको हुन्छ, के हो कस्तो भन्ने कुराहरू बढी हुन्छ। जियाले अब के गर्ने अन्त्यमा चाहिँ हामी आजको यो कुराकानीको अन्त्यतिर छौँ, के बाँकी छ हजुरले गर्न? अब टिकटक पनि बनाउनु भयो है,
हजुर।
के भन्नुहुन्छ त अन्त्यमा चाहिँ लाखौँ दर्शकहरूलाई?
साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला भन्छु।
माया गर्नुहोला है, अझै माया गर्नुहोला, अझै साथ सपोर्ट गर्नुहोला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला।
हजुर। हजुर। हजुर।
त्यही भन्न खोज्नुभयो हो?
हजुर।
जे कुरामा पनि हजुर भन्ने पुतली जस्तो राम्री है।
हजुर।
गाजल लाउनुहुन्छ हजुरले, अनि यो नाना कसले किनिदिएको यो?
आमाले किनिदिनु भएको छ तलाको।
ए, आमाले किनिदिनु भएको हो।
हजुर।
मामुले किनिदिएछिन् हजुरलाई के पनि?
किनिदिनुहुन्छ।
के के किनिदिनु भयो मामुले चाहिँ?
टी सर्ट, प्यान्ट, फ्राक किनिदिनुहुन्छ।
खानेकुराहरू पनि किनिदिनुहुन्छ हो?
हजुर।
खानेकुराहरू पनि एकदम मन पराउनुहुन्छ। जस्तो हजुरलाई खानेकुरामा के मनपर्छ?
मलाई केक, आइसक्रिम।
Ice cream change भइरहेछ है, एकछिन अघि मोमो चाउमिन थियो, अहिले आइसक्रिम केक होइन। अन्त यो बेला यस्तै हो होइन। भोलि पढेर ठुलो बनेर के बन्न मन छ हजुरलाई?
गायिका बन्ने मन छ, डान्सर बन्ने मन छ, देशको सेवा गर्ने मन छ।
ओहो, गायिका बन्ने मन छ, देशको सेवा गर्ने मन छ होइन, डान्सर पनि बन्ने मन छ।
हजुर।
दर्शकवृन्द माया गर्नुहोला, साथ सपोर्ट अझै अझै चाहिएको छ उहाँलाई, जिया भुसाललाई। 6 वर्षीय जिया भुसालमा अद्भुत क्षमता छ, विलक्षण प्रतिभा छ। जिया भुसालको बाबा हुनुहुन्न, बाबा यो संसारबाट बिदा भइसक्नुभयो, असामयिक निधन भएको छ उहाँको। एक दिनको विराम भनौँ न, खुट्टामा उहाँको पिलो भएको थियो, पिलो भएको कारण अपरेसन गर्दाखेरि बेहोस अवस्थाबाट होस आएन, होसमा आउनु भएन, यानि कि होस नआइकनै उहाँको निधन भयो, होसमा फर्किनु भएन। यस्तो दुःखद घडीमा तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ जिया भुसाललाई। जिया भुसाल र जिया भुसालको मामु लक्ष्मी भुसाल हुनुहुन्छ आज तपाईँहरूले क्यामेराको फ्रेममा देख्नुभएको छ। अन्त्यमा के भन्नुहुन्छ? लाखौँ दर्शकले जियालाई निकै माया गर्नुभएको छ र चाहनु भएको छ, के भन्नुहुन्छ अन्त्यमा लाखौँ दर्शकहरूलाई?
मैले त उहाँहरूलाई धेरै सम्झिरहेको छु अनि नानीलाई धेरै माया गर्नुभयो, यसै गरी माया गरिदिनु होला, सधैँभरि नानीलाई हजुरहरूको माया मिलोस्, साथ सपोर्ट मिलोस् भन्न चाहन्छु।
राम्रोसँग बस्नुहोला, आफ्नो केयर गर्नुहोला, आफ्नो छोरीलाई अझै राम्रोसँग पढाउनु होला, लेखाउनु होला। हामी हाम्रो साइडबाट पनि सहयोग गर्नेछौँ। समय दिनुभयो, thank you so much.
हजुर, thank you so much.
Jiya,
हजुर।
के भन्नुहुन्छ हजुर? अब अन्त्यमा चाहिँ दर्शकले तपाईँलाई धेरै माया गर्नुभएको छ, अन्त्यमा भनिदिनुहोस् हजुरको मुखबाट।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु।
तपाईँ पनि धेरै पढेर चाहिँ ज्ञानी हुनुहोला, अझै धेरै जान्ने हुनुहोला होइन, धेरै टिकटकहरू यहाँको हेर्न पाइयोस्, अझै राम्री हुनुहोला, त्योभन्दा पनि धेरै पढेर ज्ञानी भएर भोलि गायिका भएको हामी हेर्न पाऊँ। यहाँलाई शुभकामना छ है त।
समय दिनुभयो, thank you so much.
Thank you so much.
हेर्नुहोस् त दर्शकवृन्द, 6 वर्षीय जिया भुसालमा यस्तो अद्भुत क्षमता छ, कति मजाले भन्नुहुन्छ, जान्ने बुझ्ने मानिसको जस्तो गरी बोल्नुहुन्छ, जान्ने बुझ्ने व्यक्तिको जस्तो बोल्नुहुन्छ, भन्नुहुन्छ, के कुराहरू एक्सप्रेस गर्नुहुन्छ, जान्ने बुझ्नेले पनि त्यो कुराहरू गर्न सक्दैनन्। 500 हजारवटाभन्दा बढी प्रश्नको जवाफ एक चुट्कीको भरमा दिनुहुन्छ उहाँले चाहिँ, सरसर्ती भन्नुहुन्छ नबिगारिकन। त्यस्तो राम्रो मेमोरी पावर छ उहाँमा चाहिँ। माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला, अझै उहाँलाई मायाको खाँचो छ। तपाईँको माया साथ सपोर्ट पाइन् भने जिया भुसालले भोलि आफ्नो सपना साकार पार्नेछिन् र यो देशको असल नागरिक बन्नेछिन्, सफल गायिका पनि बन्नेछिन्। यति भन्दै क्यामेरातर्फ भीम मगरजीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।